चाहिँ हाम्रो साइलुङ भाइले चाहिँ सबै यहाँ पटेकाहरू सुकाइसकेको छ हो। यो चाहिँ हिजो म र पापा गएर सोनादाबाट ल्याइदिएको। र यहाँ चाहिँ हाम्रो साइलुङ भाइ एकदम खुसीसँग सुकाइराखेको छ। लु भाइ, के भन्नु चाहन्छौ तिमी?
नमस्ते सबैजनालाई र ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली सबैजनालाई। र उसले चाहिँ सबैलाई ह्याप्पी दिवाली भन्नुभएको छ। साथीहरू नमस्ते, गुड मर्निङ हजुरहरू सम्पूर्णमा है। र आज चाहिँ मन्डे, आज कति तारिक? 20 है भाइ साइलुङ? आज चाहिँ 20 तारिक है, लक्ष्मी पूजा। हामी चाहिँ आजै लक्ष्मी पुज्दैछौँ। अब अहिले चाहिँ यस्तो छ, लक्ष्मी पूजा 2 दिन है, के के पूजा 2 दिन भनेर भन्छ, तर अब त्यो चाहिँ सबै अब तिथिले भेटेको भन्छ है पण्डितहरूले। र आज चाहिँ हामी 20 तारिक, आजको चाहिँ बेलुकीको साइत, लक्ष्मी पूजाको साइत चाहिँ आजै छ भन्नुभएको छ है। जहाँसम्म मलाई पनि आजै हामी पनि मनाउँ भन्दैछौँ, किनभने आज चाहिँ बेलुकीको लक्ष्मी हामी जुन घरमा पुज्नेको चाहिँ आज साइत छ भन्दैछ। तर हामीले सधैँ सधैँ हामीले चाहिँ बिहानै गएर चाहिँ गाईलाई पुज्थ्यौँ है, लक्ष्मी मातालाई। पहिला गाई लक्ष्मी मातालाई बिहान पुजेर चाहिँ बेलुकी हाम्रो लक्ष्मी पुज्नु भन्थ्यो, तर योपालि चाहिँ अब त्यस्तो छैन। आज चाहिँ बिहान कुकुर तिहार भेटेको छ र बेलुका लक्ष्मी पुज्ने चाहिँ हाम्रो साइत छ है। र गाई तिहार चाहिँ जुन हामी बिहानै गाईलाई पुज्नु जान्थ्यौँ त्यो चाहिँ अब भोलि परेको छ। त्यो भएकोले गर्दा म चाहिँ आज लक्ष्मी पुज्छु र भोलि बिहान चाहिँ फेरि गाई तिहारको साइत छ र चाहिँ गाई पुज्छु है। र त्यो बेलुका जुन हामी लक्ष्मी पुज्ने हुन्छ त्यो चाहिँ बेलुकीको फेरि मङ्गलबार, भोलिको चाहिँ भोलि चाहिँ साइत छैन नि त बेलुकी। अन्त त्यो भनेर हामी चाहिँ लक्ष्मी आजै पुज्दैछौँ है। र तपाईँहरूकोतिर के कसो छ अहिले त सबै अब त्यस्तो भएको छ, आज पुज्ने कोही भोलि पुज्ने 2 दिन परेकोले गर्दा है, त्यो अब आफ्नो आफ्नो विचार हो। र तपाईँहरूलाई लक्ष्मी पूजा है, दीपावलीको हार्दिक मङ्गलमय शुभकामना है। र तपाईँहरूको घरमा सबै सबैको लक्ष्मीले बास गरोस्, लक्ष्मीको आशीर्वाद बनिरहोस् तपाईँहरूको सबै सबै परिवारमा है। र आज चाहिँ मैले यो एकदमै छोटो भिडियो बनाउनु गइरहेको छु र आजको चाहिँ एउटा यो सम्झना यादगार होस् भनेर पनि एउटा होइन पछि पछि अब रिमेम्बर सम्झनाको लागि बनाउँदैछु। र तपाईँहरूलाई के कस्तो लाग्छ? योपालि दियो चाहिँ मैले कलरफुल लिएको छु हो, हेर्नु सक्नुहुन्छ। यो चाहिँ मैले सोनादाबाट लिएको, मन परेर लिएको। मसिनो खाले क्यान्डल पनि लिएको छु। यो रङ्गोली बनाउने मैले पाउडर लिएको छु नि त, त्यो भएर रङ्गोली उयो गऱ्यो भने चाहिँ यो रङ्गोलीमा पनि राख्नुहुन्छ भनेर यस्तो मसिनो खाले क्यान्डल लिएको छु। हेर्नुहोस् है, यो कमलको फुल चाहिँ मैले हिजो सोनादाबाट लिएको छु हो। यो चाहिँ कोपिला छ, पानीमा हालेको त्यसरी मजाले फक्रेको छ र आमा र दिदीलाई पनि लिएर दिइहालेँ, सबिना दिदी र आमालाई। र यो चाहिँ धानको बाली हेर्नु सक्नुहुन्छ, यो पनि मैले किनेरै लिएको। रङ्गोली बनाउनुमा हेल्प गर्नुहुँदैछ मलाई साइलुङ भाइले। मम्मी
चलो मेहनत। यो चाहिँ मेरो मम्मीले आज रङ्गोली बनाउनु भएको हो र यो रङ्गोली चाहिँ दिवाको बनाउनु भएको छ।
हेर्न सक्नुहुन्छ, फाइनली मेरो यो दियोको रङ्गोली चाहिँ कम्प्लिट भइसकेको छ है। र यो वरिपरि यो फ्लावरको मैले क्यान्डल लिएको छु, यो राखिदिएको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूलाई कस्तो लाग्यो है मैले बनाएको आज रङ्गोली। र यहाँ अर्कोमा चाहिँ म र हार्दिक भाइले बनाएको छु, अलिकति सानो भएको छ हो, र यो पनि फ्लावरै हो है, फ्लावरको बनाएको छु। यो वरिपरि यसरी मसिनो क्यान्डल राखिदिएको छु, फ्लावर क्यान्डल राखिदिएको छु। तपाईँलाई के कस्तो लाग्यो आजको यो मैले र मेरो छोराले बनाएको रङ्गोली? यो चाहिँ हाम्रो यो सुरुवात फर्स्टको भएर चाहिँ अलिकति बिग्रेको छ हो। चाहिँ कमलको फुल राख्नु अरे भनेर कमलको फुल चाहिँ राख्नु चाहिँ राखेको थिएँ, तर अलिकति उयो भएछ, ओइलिएछ। चाहिँ कोपिला मात्रै छ। चाहिँ लक्ष्मी पुज्नु आँटेको छौँ है। कति बजी सरोज? 6:05 छ है। र चारैतिर पटेकाहरू पड्किँदैछ र अब हामी पनि स्टार्ट गर्नु आँटेको छौँ।
मेरो यो रङ्गोली खिचेँ मलाई पनि होला खिच्दैन भाइ, त्यो फुल फुल भएको खिच्यौ
उसले खिच्छ होला।
तर चाहिँ एउटा पटेका पड्काइदिउँ न। साइलुङ भाइको झिरझिरी बाल्नु आँटेको छु। बाल्दा त भाइ हामीले एकदमै एउटा यहाँनिर भिन्दै ल्याउनु पर्छ जस्तो लाग्यो दियो। बिस्तारो हट्ला यता उयसमा टाइमिङ लाइटहरूतिर लाग्छ, तर यता ढिलो बोल्छ होला है, ढिलो बोल्छ होला, फेरि छिटो बोल्छ।
बोल्यो त अन्त ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली।
अरे अरे ओ
तल आमा भएको पनि जानुपर्छ अब, आमाको पनि दर्शन, आमाको पनि हातको सधैँ हामी ढोकेर टिका लाउँछौँ।
टिका लगाउनु जानुपर्छ।
र जाउँ भित्र यसो उयो गर्दा खाल। म चाहिँ यहाँ घरमा आएको छु। यहाँ मूल घर हाम्रो, मेरो माइत मूल घर हो यहाँ चाहिँ। यहाँ चाहिँ आमाले पनि दर्शन गरिसकेको छ। उज्यालो न उज्यालो भएछ यहाँ त है भाइ, उज्यालो भएछ त यहाँ त। यहाँनिर हाम्रो छोटा लक्ष्मीहरू चाहिँ यहाँ खेल्दैछ। मेरो नातिनी है, मेरो यहाँ दिदीको, मेरो ठुलो दिदीको नातिनी हो, अब मेरो पनि नातिनी पऱ्यो।
हेर्नु
यहाँ चाहिँ प्रसादहरू आइसकेको छ। यो चाहिँ हामीले पूजा गरेको आमा, नानी र यो सानो नानीको लागि।
भएको मिठाईहरू बसेको खान्छस्? नानी न बहिनी फेरि बाहिर गएको
टक्क परेर हेरेको।
त झिलिली हजुरको घर त झिलिली। ए औँसीको दिन गाई तिहार भैलो घरै माथिको बिन्ती। ए औँसीको दिन गाई तिहार भैलो।
भैलो आकाशमा लागेको तारा चेलीलाई लागेको भारा। ए औँसीको दिन गाई तिहार भैलो।
तेल सबै लिक भएछ नि हौ। खै सरोज मेरो झोला झोला मिलेर बस्छ।
मुनि सापै होला रिसाउनेलाई माफै होला। ए औँसीको दिन गाई तिहार भैलो। पानी थाप्ने पँधेरो औँसीको रात अँधेरो। हे औँसीको दिन गाई तिहार भैलो। जसले दिन्छ मानु उसैको सुनको छानु। हे औँसीको दिन गाई तिहार भैलो।
यता पनि छ नि।
पिउन खानु सिस्नु रिसाउनेलाई हाई विष्णु। ए औँसीको दिन गाई तिहार भैलो। हिमाल चुली हिमालमा आशिषै थप्यो सुमलमा। हे औँसीको दिन गाई तिहार भैलो। यसैमा घरको लक्ष्मीले ढुङ्गा छुँदा दर्बै हौ दर्बै हौ है ल है बरिसियो। यसैमा घरको लक्ष्मीले माटो छुँदा अन्नै हौन् अन्नै हौन् है ल है बरिसियो। यसैमा घरको लक्ष्मीले पानी छुँदा तेलै हौ तेलै हौन् है ल है बरिसियो।
धुप पो बाल्दिनँ त यिनीहरू, दियो त छ तर है।
यसैमा घरको